Hi guys, नमस्ते, welcome or welcome back to my YouTube channel. So म चाहिँ हो आजको बेहुली। अन्त धेरै सुनिसक्नु भयो होला बेहुली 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 बिहा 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 भनेर होइन। आज चाहिँ हुन आँटेको छ मेरो हल्दी। अन्त म चाहिँ सेलीको फोनबाट भ्लग गर्दैछु। मेरो फोनको स्पेस यस्तो बेसी फुल भइसकेको रहेछ। अब बिहाको भ्लग पनि त्यो क्यामराम्यानले जुन गरिदिन्छ त्यही नै त्यहीँबाट अपलोड गर्नु पर्ला जस्तो छ हो। तर जति सक्दो ट्राई गर्दैछु, जति सक्दो एडिट गरेर अपलोडहरू गरिहाल्ने, तर टाइमै छैन। अन्त त्यस्तो भइरहेछ। अन्त बाई the way अहिले चाहिँ अलिकति इमोसनल मोमेन्ट भइरहेछ, because म चाहिँ अब भोलि मेरो बारात आउँछ, अन्त मलाई लिएर जान्छ होइन। त्यही भएर चाहिँ प्याकिङहरू गर्दैछु, अहिले चाहिँ गर्न आँटेको छु। अब के के लानुपर्ने, हुन त मेरो सबै लुगाहरू छ उतै हो, तर पनि एक दुईवटा सामानहरू, अब मेकअपको सामानहरू त मैले लिएर आएको थिएँ नि त। अनि उता चाहिने सामानहरू चाहिँ अब प्याकिङ गरेर चाहिँ लैजाउँ भनेर चाहिँ रेडी गरेको, भ्लग स्टार्ट गरेको। अन्त यस्तै हुँदैछ गाइस। अब के लानुपर्ने हो, म त्यसमा पनि अलिकति कन्फ्युज भइरहेको छु। अन्त अब कस्तो मन पनि दुख्दैछ रिल्स हेर्दै पछि। अब त्यो बिहाको रिल्सहरू आउँछ होइन, अन्त रिल्स हेर्दै पछि आँखाभरि आँसु आउने भने भोलि चाहिँ म रुन्छु कि रुँदिनँ थाहा छैन, तर त्यस्तो टाइपको फिलिङ्स हुँदो रहेछ क्या। अब बिहाहरू हुँदाखेरि चाहिँ अब सोच्नुहुन्छ होला नि त कतिजनाले कि कस्तो फिलिङ्स हुन्छ यस्तो यस्तो भनेर। खासमा चाहिँ अब त्यस्तै फिल हुँदो रहेछ रिल्सहरू हेर्दा। अब के के कुराहरू मनमा सोच्दाखेरि चाहिँ अब हुन्छ नि ढुक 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 भएर आँखाभरि आँसु आउने, त्यस्तो टाइपको फिलिङ्स खालके, त्यस्तो खालके चाहिँ हुँदो रहेछ हो। सो या अब चाहिँ म प्याकिङहरू गर्छु, के के गर्छु, के के लानुपर्ने सबै हेर्नुपर्ने छ। अन्तखेरि म तपाईँहरूलाई अहिले एकछिन बादमा भेट्छु। मेरो त घरै कस्तो पिङ्क कलरको भइरहेको छ हौ। ला, मलाई पनि भोक लाग्यो। एक्लै आएर खाएछ छिङ्गुले, झन् मलाई बोलाएन पनि।
थप्पड दिएर बेहोस पार्छु यसलाई, म थप्पड दिएर बेहोस पार्छु भनेको कारण छ, माथिबाट गरेर आएको, खाना खानु गएको भनेर। अन्त फोन पनि गरेको यहाँबाट कतिपल्ट।
फोन मेरो भिडियो सेभ हुँदैछ।
हामी त सुरु गऱ्यौँ है अब।
ए ल हुन्छ। हल्लुडी खाइस् तैँले भात? ए लसुन छिलेर यहाँनिर राख्नु भएको रहेछ। अब चाहिँ मलाई पनि भोक लाग्यो। बेहुलीले भात खान्छ। ए तिमी त बिहान 6 बजी आएको है, मैले त देखेको थिइनँ नि त। तर बिहानै त 6 बजी आएको, अघि त हिजो त भनेर गएको थियो होइन। उता काम गर्दै थियो ऊ पर। अँ खै दाजु टिकट काट्नु? ए जर आम्मामामामामा, यतिको चाहिँ हुनु पऱ्यो नि त अन्त। कसम पिकनिक खेलेको जस्तो देख्दैछ कसम। आयो, तर यतिको हुनुपर्छ अब बिहातिर। मलाई पनि भात हाल्दैन यो भात, मलाई पनि अलिकति। कुन त कति बजीको भात हो यो?
बिहानको।
खाइनँ। 12 बजी बिहान त खाएको छुइनँ मैले ब्रेकफास्ट त। ल पर्खी। फुपाले चाहिँ के गर्नुभएको यहाँ? ए बुच्ची अरे धुलो। ए कम्ती कम्ती बल्यो होला नि त। आम्मामा, सबै केटाहरू यहाँनिर बसेर दिँदै रहेछ। गम गम। अँ तँ एक्लै केटा हो के छ न, काम गरेर थाकेर। ए हो, आम्मामा, खाएकै हो, सकेको हो, खाएको कि खिचेको हो? प्रवेश त झन् हेर आम्मामा। अब म पनि खाना खानु बस्छु। आम्मामा, यता त झन् मान्छे कति बेसी भएछ। मलाई त हाँसो लाग्यो कस्तो। मलाई सबले बेहुली भनेर त चिन्छ अहिले त। के हो भात? अब कत्रो कुकर, मैले त यस्तो कुकर कहिले देखेको थिइनँ, यत्रो कुकर। अलिअलि मात्रै हालिदिएँ मैले, अलिकति फाले पनि खाएर आएको थिएँ नि त अघि चाउमिन त्यस्तोहरू, त्यही भएर त्यस्तो भोक लागेको छैन। भयो भयो, हड्डी हड्डीवाला हालिदिएँ ल। कराई पनि यत्रोबाट रहेछ। ए अँ ग्रेभी हालिदिएँ अलिकति। आलु? ए आलु पनि छ, भयो भयो। बेहुली जा रही है खाना खाने। लु सानो बाउ, देव खै देव? मम्मीले भात खायो? म त पेन्डलमा गएर खान्छु ल।
मेहेन्दी डेकोरेसन हेर्न आएको। मेहेन्दी डेकोरेसन त केही भएकै रहेन यहाँनिर, स्टिल प्याजहरू काटिरहेछ। अनिखेरि मेहेन्दी डेकोरेसनको चाहिँ यो हालत भइरहेछ अहिलेसम्म। 4 बजीदेखि गरौँ भनेको, खै मेहेन्दी हुन होला जस्तो छ। भैया, ये है ना मेहंदी डेकोरेसन के लिए? अन्त किन यत्रो टाइम लागेको? अब अझै कति टाइम लाग्छ? हाँ?
ये लगाने से तो अभी हो जाएगा।
सिर्फ ये है मेहंदी का?
फुल लगाएगा तो।
अच्छा, मेहेन्दीको पछाडिबाट देखाउँछ पर्खेर।
के खान्छ भैया?
मेहेन्दीको चाहिँ यो यस्तो यो लगाएछ अरे। अनि यो अब यति यो येल्लो लगाउँछ। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ सबैजना यस्तो काम गर्दैछ। त्यस पछाडि चाहिँ यहाँनिर उयो छ, यो फुल लगाउँछ अरे। So pretty. Since पिकाको favourite flower is sunflower, so sunflower देख्दैछु म त। सो प्रिटी सनफ्लावर यो लगाउँछ होला। यहाँनिर रहेछ है फ्लावरै flower. And there are green कलरको यो रहेछ है, यो मेहेन्दी लिइरहेको रहेछ यहाँनिर। If you can C, mehndi रहेछ। अनि पछाडि यहाँनिर रहेछ फुल। अनि त्यो चाहिँ पता नि के को लागि हो। अनि यो यहाँनिर प्लेट रहेछ। अब अरू त के देखाउनु होइन र, हाम्रो एरिया त त्यहाँ रहेछ हौ।
कसम गाइस, मान्छेको अनुहार देख्नु हुँदैन रहेछ। प्रिया त्यो ले त, प्रिया त्यो गर त, किन रोकेको?
कहाँ गएको जानु चाहिँ?
खाट ल्याउनुको लागि केही भएको छैन यार, म त दिमाग खराब भइसक्यो। यता गर्छ खोइ केटाहरू बोलाएको हेर्नु छैन, यति चारजना पाँचजना लिएर जाँदैछु म। बोलाउँछु यसलाई बोलाउँछु होइन, एउटाले के काम गर्दैछु भन्छ, घरि अर्कोलाई बोलाउँछु म यहाँ गर्दैछु, अर्कोलाई बोलाउँछु म यहाँ जानु आँटेको। भगवान् भयो, बरु बेहुली नै आएको होइन खाट ल्याउनुको लागि। अब म
यो बेहुलीको फर्स्ट काम हो कसम उठेदेखिको।
ए ल ल त्यही काम बाँकी छ। म त जाने होइन, नङसङ टालेर म केही काम गर्दिनँ भनेर बसिरहेको थिएँ।
बेहुलीको फर्स्ट काम हो।
ल
सबैजना बिजी हुन्छ नि त बिहा घरमा त, अलिकति हात सका पक्का भइहाल्छ नि।
बेहुलीले खाट मात्रै देखाउँछ, बोक्नु त हाल्छ।
अँ त्यही के अरे फेरि भन् त, फेरि भन्न भाइ, भन्न आज कुरा भन्न। ओइ भाइ के भन्न छिटो ल भन्न, उतै फर्केर भन्न त लु, के अरे भन्न।
बेहुलीले खाट मात्रै देखाउँछ, बोकेर लाने चाहिँ हामी
ए बेहुलीले चाहिँ खाट मात्रै देखाउँछ अरे, बोकेर लाने चाहिँ यिनीहरू अरे।
त्यही त उठाउनु
ल खेलेको हो कि भन के हो नानी?
यो बेड लिन आएको खासमा।
नानीको उयो
यो यस्तो गर्न बेटार्नु, यसरी यसरी यस्तो
यहाँ राखिदिनु ल, यो तल तल
झर्नु न तपाईँ चाहिँ झर्नु, तपाईँलाई
ए सक्छ होला चारजनाले।
अँ बेहुली खाट देखाउनु मात्रै आएको खासमा यहाँनिर हो।
म सक्
बेहुली साइड दिए,
के नभएको भए त म आफै गरिहाल्थेँ नि। उयो छ क्या त्यति साह्रो। यताबाट आइज न। ए होइन, उयो त
एक्लै चाहिँ कहाँ सक्छौ अन्त यो बोक्नुलाई, सक्दैन नि।
जा त तल। ओइ नझार्ने मलाई फेरि उतापट्टि जा।
बेहुलीको चाहिँ त्यहाँनिर कान्छी उङ्ली मात्रै लागेको छ नि खासमा। मेन भारी चाहिँ यता चारजनाले बोकिरहेछ, बेहुली चाहिँ जस्ट बोकेको छ है भन्नुको लागि मात्रै हात लगाएको छ।
कस्तो भारी भइरहेछ यहाँनिर आएर गर्न।
के गरिदिनु भन्दा कसरी गर्नु म?
नबस्ने।
त्यसलाई भाँचिनुको लागि मलाई पो बस भन्छ हौ। म नआई नहुने रहेछ भगवान्। नभए त मेरो त त्यो मेहेन्दीको लागि होइन, त्यहाँनिर स्टेजै छैन, भुइँमा पो बस्छ लौ। त्यही काम बाँकी छ भन्थ्यो नि।
अब यसलाई ओछाएर छोप्ने पनि त चाहियो होला नि छिङ्गु, होइन? यसलाई ओछाएर छोप्ने। खाट ल्यायो।
साइड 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 अलिकति साइड हट्नु पर्छ तपाईँ। त्यही टेबलमा राख्दैछु, हल्का उठाउ अलिक माथि उठाउ।
डेकोरेसन लगाएर चाहिँ तल बस भनेको थियो रहेछ, अनि पिकाको पालो बेड ल्याइकन आएछ। अब यहाँ कुनै के राख्नु पऱ्यो।
नीचे में ओछ्याएगा ये। छानु भुक्लु टुक्लु ए भ लु यहाँनिर हाम्रो धमाधम सेलरोटीको लागि। सेलरोटी चाहिँ फेरि सबैको बिहामा हुन्छ हाम्रो नेपालीहरूको, त्यही भएर चाहिँ सेलरोटीको लागि सबैजनालाई कस्तो राम्री राम्री देखाइदिइहालेँ मैले यहाँबाट ठाउँको ठाउँ। लुती लुती निकालेको छु राम्री राम्री। ए यहाँ हुँदैछ।
हिजोसम्म त सिङ्गो त फेरि
यहाँनिर हुनु चाहिँ सबैजना नानीहरू। अब चाहिँ म रेडी हुन जान्छु। मेरो चाहिँ अहिलेसम्म पनि
अलिकति ढिलो न,
किन
काम सकेको छैन नि त, त्यो भएर
मलाई त टाइम लाग्छ होला नि त रेडी हुनु।
यहाँ बनेको छैन त रेडी भएर के गर्छ?
त्यही त मेरो स्टेजै हेर्नु न अहिलेसम्म डेकोरेसन बहुत ढिलो गरे यार त्यो फुलवालाले। अब चाहिँ बेसी भयो, मलाई नै प्यानिक भएको जस्तो भयो म त हो। अझ जेसुकै होस् म त रेडी भइदिन्छु। त्यहाँनिर बस्यो भने घरि यो हुँदैन, घरि त्यो भएन, घरि यो त्यो भनेर पुरा उयो भएको भएको गर्दो रहेछ, अत्तालिँदो रहेछ मान्छेहरू पनि। बरु देखा पनि पर्दिनँ। अन्त रेडी हुन्छु गाइस। अब चाहिँ म गाइस रेडी हौँ भनेको हो, केही मिलेको छैन, झमेला भइसक्यो, दिमाग खराब भइसक्यो। अब कहिले रेडी हुनु, कहिले उयो हुनु, हाम्रो त केही बनेको पनि छैन। अब चाहिँ यो हेर्नु न, यो जुन सोफाहरू छ नि, यो सोफाहरू चाहिँ यहाँनिर पुरा उयो हुने रहेछ नि त। अन्त राति सुत्नुको लागि पनि प्रब्लम हुन्छ। गद्दाहरू त छ हो, तर सुत्ने जग्गै भएन। यत्रो घरमा पनि बिहाको घरमा त नपुग्ने रहेछ नि त्यो सोफाहरू त। सब उचालेर चाहिँ यता ल्याउन आँटेको छु म र सेली मिलेर।
ए
यहाँनिर बरान्डामा राखिदिउँ हो सोफाहरू, अन्त यहाँ खाली हुन्छ नि त, राति यहीँ सुत्नुपर्छ बिहान बिहान। नानीहरू उठा तिमीहरू। उठाउ उठाउ, यसलाई यता सार पऱ्यो। अब यो सोफा छ नि, सोफा पक्राउनु सक्छौ? यतापट्टिबाट पक्राउँछु, बाहिर निकालौँ ल। ल उठाउ। दुल्हन के सालियो, हरे दुपट्टा वालियो, जूते दे दो। यसलाई अब त्यही त यस्तो
यता यता भित्तामा ढिसाइँदैन। ए नहुने रहेछ, यस्तो यस्तो पारेर चाहिँ गरिदिए।
त्यही त यस्तो पाराले गरिदिउँ भनेको, गर्दैन रहेछ है।
पक्रा त।
अँ गरिदिन्छ उसले। ठिकै छ भने गरिदिन्छ अरे, अघि फोन गरेर भने।
ए
कसलाई? होइन, मैले म्याट्रेस ओछ्याइदिन्छु भने त, ओछ्याइदिन्छु भनेको छ।
आओ ब्रदर,
कसम टाउको दुखिसक्यो। अँ त्यही त, यही मिलाइदिनु भनेको छु। आया मेरो त हालत खराब भइसक्यो, कहिले उयो हुनु भइसक्यो।
त्यो चेयर त्यहीँ छोडिदिए साइडमा पारेर, किन भन्दा छिङ्गु यहाँ जग्गा छैन, राम्रो देख्दैन, बाल्कनीमा फोटोसोटो खिच्नुपर्छ नि त। त्यो यतै साइडमा पारिदिए, बस भइहाल्छ।
Guys, this is my looks for mehndi. हुनु त येल्लो कलरको साडी छ होइन, अन्त अहिले म रेडी हुँदैछु, सपनाले रेडी गर्दैछ। सबै यहाँनिर च्यालाले भइरहेछ, यहाँनिर रिमु पनि आइसकेको छ।
Hi guys.
Guys, यहाँनिर हालत पत्ला भइरहेको छ कसम मलाई।
एकछिन त नदेखाइ मुलुक फेरि खोल्दैछु।
सो गाइस, हामी चाहिँ मेहेन्दीको लागि रेडी भइसकेँ। यहाँनिर चाहिँ रोजहरूको अस्तिको थियो नि त्योहरू हालेर। अन्त मेरो आउटफिट आजको यस्तो छ, एकदमै सिम्पल गरेको। यो के भन्छ, यो साडी चाहिँ मैले लोकल मार्केटबाट ल्याएको, जहाँ पनि पाउनु सक्नुहुन्छ तपाईँहरूले होइन। अन्त यो पनि ब्लाउज पनि अस्ति मैले नक्सरमा गइकन लिएर आएको। अन्त झुम्का पनि नक्सरबाट किनेको अस्ति। कस्तो देख्दैछ, मेरो त सेम लागेको छ। मैले अस्ति सङ्गीतमा जुन मेकअप सेकअप गरेको थिएँ, मैले आफै गरेको नि त। अन्त आज पनि सेम मेकअप गरेको। आज चाहिँ अलिकति भए पनि सिम्पल गरेको, किनभने घाँटीतिर केही उयो छैन, हातमा पनि चुरा सुरा केही छैन, because mehndi लाउनुपर्छ। अन्त मेरो मेहेन्दी आर्टिस्टहरू चाहिँ सपना, अन्त सेली र मेरो साथी रिमु चाहिँ रेडी भइरहेको छ। अब हामी गएको तल मेहेन्दी लाउनु।
किनकि यसले अस्ति भनिसकेको छ गाइज, लाइफमा चाहिँ सबै यत्रो मान्छेको लाइफमा चाहिँ रिमुलाई त केही पनि आउँदैन। कसम यसले त्यस्तो भनेको, रिमुलाई त केही पनि आउँदैन भनेको निमुको त्यो होइन, तर तैँले यसो भनेको रिमुलाई त केही पनि आउँदैन भनेको तैँले, त्यस्तो केही भन्थ्यो।
तर कहाँ अन्त मेहेन्दी लाउनु आउँछ त?
रिमुलाई आउँछ त, रिमुलाई दिमाग खान आउँछ, राति 2 बजी फोन गर्न आउँछ।
मलाई यस्तो दामी मेकअप गर्न आउँछ होइन, यस्तो दामी मलाई सबै कुरा गर्न आउँछ।
अँ यति चाहिँ हो, like Rimu knows how to do makeup.
तर आफ्नो आफ्नो Makeup मात्रै गर्नु आउँछ, अर्काको मेकअप गर्नु आउँदैन।
अँ अरूलाई गर्न आउँदैन।
तर त्यो गर्नु आउँछ।
हो अह रिमुले कहिले अरूको मेकअप गरिदिएको छैन।
मेरो आउँछ मेकअप गर्नु? मेरो कहिले गर्दैन तैँले।
त्यो तैँले मलाई कहिले मेकअप गर्नु दिन्छस्?
अँ मेरो पनि त
अहिले पनि तँलाई कपाल यो मात्रै पर्छ।
भनेको, रिमुले कहिले गरिदिएको छैन। अँ मैले गरिदिनु भन्दा पनि मलाई आउँदैन सेलिदी भनेको छ।
तर आउँछ मलाई गाइस, मलाई गर्नु आउँछ, त्यो तपाईँहरूलाई पनि थाहै छ होला। म
तेरो अनुहारमा चाहिँ तँलाई आउँछ, तेरो अनुहारमा दामी गर्छ जस्तो
म क्याबिन क्रू हो।
होइन, मैले मेकअप सिकेको पहिला भनेर म मेकअप आर्टिस्ट पनि होइन, म मेकअप आर्टिस्ट पनि हो गाइस।
भयो। तिमीहरू ज्यादा झगडा भयो। रिमु मेकअप आर्ट मेकअपमा पर्फेक्ट छ हो।
ओए त्यसलाई छोडिदे, तँ जाने
छोड छोड, रिमुको मेकअपमा केही नआएन, रिमुले पर्फेक्ट परेला गर्नु जानेको छ, 10 वर्षदेखि गरेको परेला यसले।
अँ गाइस, त्यो चाहिँ हो, परेला चाहिँ एकदम
एक्सपिरियन्सवाला हो।
But she is looking so pretty.
डरलाग्दो professional परेलावाला।
यता हेर त, यता ल, यता हेर न, राम्री राम्री भएको छ हो, क्यामेरामा राम्रो देखेन, यता आइज न हौ, सबैलाई देखाइदिउँ तँलाई। अनि तेरो ओटिटी पनि देखाइदिन्छु, जा पछाडि यता देखा, यता हेर।
ए त्यो गलामा उयो भन्नु लगाउ सिकी भयो भने। राम्री नै छु फुलभन्दा,
वा राम्री देखेछ।
सिम्पलै उयो गरेको छोडिदिएन।
के चाहियो र यो भन्दा चाहिने।
लु भयो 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 भयो।
एकछिन मेरो डान्स गरेर चाहिने जो जिन्दगानी।
छिङ्गु तेरो डान्स गरेको अरे यसले।
केटाको त्यही त
मैले बनाउनु लगाएको।
के हो यस्तो,
कलिलो कलिलोहरूले पनि कस्तो दुधको चिया खाएको नि।
त्यही त।
अब रातो खाने आदत छैन।
ए पासाङले सजिलो काम गर्दो रहेछ, सबसे सजिलो काम।
सजिलो अरे बा, दुई तिन उम्लेर।
आयो
होइन न, रातो त चिसो मात्रै खाने आदत छ।
त्यही त। लु भयो मेरो मेहेन्दी, कहिले यस्तो मेसीमा गर्नु
ला भएको छैन हौ,
लाउँदिनँ हौ। होस्
भएको छैन, भएको छैन यहाँ केही पनि।
त्यहाँ बस्दा हुँदैन अन्त, कहिले बस्नु त अनि, ढिलो भइसक्यो।
अहिले नै नबस्नु, एकछिन माथि बस्दै गर्नु।
यस्तो अत्तालो
ढिलो
त्यही त ढिलो भइसक्यो, हामीलाई मेहेन्दी लाउनु पर्ने, मेहेन्दी लाउनै 2 घन्टाहरू लाग्छ भन्दैथ्यो हो।
यी खाँदैछु। यो चाहिँ उयो राखिदिइराख्नु कि।
अहिले माथि नै बसेर मेहेन्दी लाउने हो नि त।
मेरो साथीहरूले नै लगाइदिन्छ मेहेन्दी, मैले चाहिँ मेहेन्दी उयोलाई नबोलाएको। मेरो डेकोरेसन चाहिँ यस्तो भएछ है गाइस, यहाँ चाहिँ बसेर मेहेन्दी लाउने मान्छेहरू 2जना, अन्त मसँग 3जना हुन्छ। मेहेन्दी लेखिरहेको
प्रोफेसनल भाइ, म त प्रोफेसनल होइन पनि।
ए तपाईँ मेहेन्दी लाउने?
अँ
अहिले नलगाउनु नि, सुरु भएको छैन।
मेहेन्दी
मेहंदी है रचने हाथों में।
रच्ने वाली। ओ यस्तो मैला, त्यही त प्याजको खोज्दै खोज्दा मैलामा,
यहाँ प्याजको भएर भनेको माथि बस्दै गर्नु भनेर।
अरे यहाँ बस्दै गर्नु यहीँ।
त्यही त। अँ हामी त्यहाँ बसेको गर्नुहुन्छ, मेन बसौँ।
दुईटा बस, म यतापट्टि बस।
लडेपछि जान्दिनँ नि हामी।
के पनि हुँदैन, छि पर्दैन।
तल उठाउनुपर्छ माथि, पहिला म उठ्छु नि, तल उठाउँछु ल।
ल
गाना पनि बजिन्छ ल।
हेर्नु पऱ्यो नि त, बेहुली झऱ्यो भने त खत्तम हो नि त, म झऱ्यो भने त केही हुँदैन नि त।
ल पक्री,
केबलहरू के के ल्याउनु भएन हौ।
म झऱ्यो भने चाहिँ उयो हुन्छ।
ल
अँ यहाँ सपना बस्छ, अनि 3जना ठक्कसँगले यसरी अटिहाल्छ, अनि हातमा यसरी मेहेन्दी लाउने हो, यसरी बस्ने हो। भयो आइज।
स्वीकृतिले आज भ्लग गरिदिन्छ ल। स्वीकृति
मेरो गर्ल्सहरू यहाँ भुइँमा बस्नुहोस् सबैजना। आम्मामामामामा सुकृति बस त्यहाँनिर, बहिनी बस अद्दु।
चेयरमा बस्नु नि, चेयरमा।
भर्खर बडालाई हुँदैछ यहाँनिर। ओइ नानीहरू सबै यहाँनिर आइज, यहाँ मेहेन्दी लाउनुको लागि सबजना छिटो।
लु लगाइदिन्छौँ हामी।
लु मेरो हाम्रो चाहिँ अब मेहेन्दी लाउनुको लागि कार्यक्रम स्टार्ट भइसकेको छ।
यतापट्टि फर्केर
खाना लिएर
लु आम्मामामामा, कति लिनुहुन्छ हजुरहरूले?
मलाई
एक एक
ल्या ऊ मेरो कुसन आयो, thank you cushion.
यता राख
अरे हामीलाई आफ्टर हुन्छ नि त, फेरि कसो लगाइदिनु?
हात यसरी राख्छु म यसरी।
कुनी।
यसरी हौ।
तर यसकोमा पनि के लाग्नुपर्छ, आमाले नलागा भने चाहिँ के लाग्यो भने फेरि तेरो मर्डर गरिदिन्छ।
ए हो
आजको दिन त लाग्छै लाग्छ। ओइ लगाउँछु म, अलिक पर्छ त सपना।
म चाहिँ लड्नु छैन जग्गै।
लु म पछाडि जान्छु हौ।
कस्तो कुचो कला ठाउँ बनाइदिन्छु।
आयो
एउटा मात्रै राखेको छ तर बिस्तारै त कि दुइटा हो?
दुइटा हो, दुइटाको यत्रो भएको छ।
कस्तो एउटा मात्रै ल्याएको।
लु नानी तिमीहरू पनि बस न तल भुइँमा बस, भुइँभरि। अँ हो नि भुइँ भनेको त्यो ग्रिन कलरको हो। अन्त अब चाहिँ हाम्रो मेहेन्दी स्टार्ट भइसकेको छ गाइस। ल त्यही पो बस्छ ल हौ। उया यता फर्केर बस्छ, त्यहाँनिर बस भुइँमा। अँ हौ त्यसरी बस। भयो गाइस, हात दुखेर मर्न आँटिसक्यो म यहाँ कसम। तर जे होस् मेरो साथीहरूले दामी लगाइदिँदो रहेछ मेहेन्दी। हात दुखेर खुट्टा दुखेर तन्काउनु कस्तो भइसक्यो।
के स्कुलमा ड्रइङ बनाएको बनाइहालिसक्यो?
ओए हल्ला गर्न केटीहरू, जोर से बोलो।
ल जय माता दी बोल।
सेक्सी ओठमा मेरो कपाल also caring brother. फोटोसुटहरू पनि भइरहेको छ भर्खर भर्खर।
सेली पनि केयरिङ छ हाम्रो, बिचरा अस्तिदेखि गएर खटिरहेको छ।
Caring brother, caring sister, caring फुपू।
3000 के लिए कुछ भी करना पड़ता है यार।
बेहुली चाहिँ सुतेर यस्तो हात भइरहेछ।
कस्तो गल्यो नि त।
म पनि डेड थाकिरहेको छु, कम्मर दुखिरहेछ हो। अन्तखेरि के भन्न चाहन्छु भनेदेखि भोक लाग्यो, सेलरोटी दिनु न।
अहिले हुन्छ।
ओइ खै म्याम बेहुलीको हात हेर्नु यहाँ सबैजनाले हेर्दैछ बेहुलीलाई। हेर्देऊ त चुराइदेऊ एउटा। ओइ यो गाना मेरो लागि होइन, हेर्दै त एउटा जुराइदियो एउटा भने।
गाना बजिरहेको छ, हुँदैन हौ।
स्टार्ट।
मेहेन्दी लाउने यहाँनिर चेन्ज हुनुभएको छ, मेरो साथी लक्ष्मी आएको छ।
ए मुनिदेखि लगाइदियो लक्ष्मी, सजिलो हुन्छ तँलाई।
अन्त तैँले त एक पुरा तान भनेको छैन नि।
अँ होइन हौ, उयो मुनिदेखि स्टार्ट गऱ्यो भने सजिलो हुन्छ तँलाई भनेको। उहाँदेखि चाहिँ तँलाई यस्तो।
ओ भात मलाई चाहियो नभन्नु अरे, जो जो
ओ छोरी मेहेन्दी लगा हात चिल्ले भात।
अहिले भात खाने पछाडि भात पाउँदैन अरे।
हामी मेहेन्दी लाउँछौँ अनि खान्छौँ, अहिले नै कहाँ उयो गर्नु। तिमीहरू जाऊ खाना खानु।
यहाँ खानाको रङसङ, उता हाम्रो बडा। लु दुई तिन शब्द भनिदिनुहोस् अरे प्रियाले भनेको। प्रियाले भनेको दुई तिन शब्द भन्नुहोस् अरे।
यहाँ हामी चाहिँ कर्जी मर्जी रोटी खाँदैछौँ।
अदरमा बसेर उताबाट हात्ती हान्ने फेरि भएको भएको हुन्छ।
यहाँ हेर्नु त्यो रोटीहरू कहाँ पुग्छ।
भिडियो गर्दै गर है, पहिल्यै देख्छ हात्ती।
साँच्ची हेर्दै खानु है। के कर्जी मर्जी हो? म खान्छु।
फेरि क्यामेराम्यान
क्यामराम्यान प्रियाको। म अलिक भरे खान्छु। क्यामराम्यान चाहिँ हाजिर।
किन खाँदैन तिमी भात?
मलाई भन्नुभएको मेहेन्दी लगाइसकेर खाने, मेहेन्दी लगाइसकेर बर, मेहेन्दी लगाइसकेर खाने।
खुट्टा निधाएर यहाँ मर्नु आँटिसक्यो। खुट्टा निधाएर बेहोस भइसक्यो।
भयो।
खुट्टा चाहिँ नदेखाउनुहोस् होला कृपया गरेर।
यहाँ चाहिँ उयो गर्दैछ, के भन्छ, मेहेन्दी हुँदैछ। Oh, she's looking so pretty. And here is bride's sister. She's looking pretty as well. Say hi properly. Tomorrow you have an exam, right? All the best. यहाँ छ बेहुलीको ब्युटिफुल वान एन्ड ओन्ली काकी। एकदमै राम्री हुनुहुन्छ, एकदमै अरूभन्दा पनि गोरी हुनुहुन्छ, एकदमै गोरी राम्री होइन। नाच्नु पनि बबाल नाच्नुहुन्छ। घर पनि दामी बनाउनु भएको छ, भर्खरै महल बनाउनु भएको छ, महल। बेहुलीमा फोकस राखौँ होला, बेहुलीले मार्छ।
तँ डबल म बोल्छु मेरो भ्लगमा आइज।
तेरो भ्लग स्टार्टै छ भन्।
स्टार्ट। सो गाइस फाइनली हामीले चाहिँ मेहेन्दी लगाइसकेँ। अन्त मेरो साथीहरूले लगाइदिएको मेहेन्दी चाहिँ यस्तो देखिरहेछ,
यो हातमा मैले लगाइदिएको हो, देखा।
अलिक मजाक जस्तो लाग्यो मेहेन्दी देखेर चाहिँ मलाई।
उताको चाहिँ मैले लगाइदिएको राम्रो छ, यता उल्टा पारेर देखा, उल्टा पारेर देखा। यो मैले गरिदिएको हो, यो उसले गरिदिएको।
त्यही त होइन, मलाई त्यति सिम्पलै छैन।
होइन होइन, ठिकै छ।
आमामा त्यत्रो बाप्रे, यतिमै म ढल्न आँटेको थिएँ, अझै यत्रो त झन्। अन्त मैले नाम यहाँनिर कहाँ लेखेको छ यहाँनिर कमेन्टमा भन्नु ल, कहाँनिर चाहिँ मेरो नाम लेखेको छु।
त्यसरी घुमाएर बिचराले कसरी चाहिँ हेर्छ, अर्को हातमा त चिन्छ।
मेरो होइन श्रीरामको नाम यहाँ चाहिँ चिनिहाल्छ, यहाँ चाहिँ नेपालीबाट लेखेको छ, ए हिन्दीबाट लेखेको।
मैले लेखिदिएको छु नेपालीबाट, हिन्दी एउटा।
हाम्रो मेहेन्दीको कार्यक्रम खतम भइसकेको छ, अब खाना खाने टाइम सुरु भइसकेको छ। मेरो केटीहरू कोही छैन होइन, फोटो खिच्नु पर्ने साथीभाइहरू कोही छैन, कहाँ गयो गयो पनि।
हो कि होइन?
अब चाहिँ पिकाको फोटोसुट हुँदैछ।
बर्थडे चाहिँ हर साल आउँछ, तर बिहा चाहिँ एकै बार आउँछ है जिन्दगीमा।
तर पिकाको बिहा चारपल्ट भयो। पहिला कोर्ट म्यारेज भगाएर लगेको त्यति बेला, अनि त्यसरी कोर्ट म्यारेज त्यहाँबाट सिन्दुर पोते। यस्तो मेरो आप्पाले सोध्नु हुँदै थियो कतिपल्ट भएको पिकाको बिहा भनेर।
सेली यस्तो
यहाँ फोटोसुट हुन आँटेको छ प्रिया थापा मगरको। अनि मैले प्रिया थापा मगर किन भनेको थिएँ भनेदेखिको मेरो मुड स्विङ भइरहेको थियो, त्यही भएर न म छिङ्गु भन्थेँ। हुन्छ अरे ब्राइड भएपछि यतिको चाहिँ हुनै पर्यो है। अनि what's wrong with your pallu bro? छिङ्गु तेरो पल्लु कुचु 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 भयो त्यो।
यो पल्लु सपना के हो त्यो पल्लु?
तेरो पल्लु हो बहिनी त्यो, आफै बिला अब।
अलिक लुची निकाले ल, मेरो डबल चिन ननिकाले।
जिन्दगीमा मान्छेहरूलाई भात कहिले खानु टेन्सन हुन्छ, तर पिकालाई एउटा टेन्सन हुन्छ मेरो डबल चिन निस्किन्छ कि निस्किँदैन भनेर। से हाई। यो चाहिँ फोटोग्राफर हो हाम्रै गाउँको हो, मेरो गाउँको त।
सबैजना प्लिज स्टेजमा आइदिनु। अब हामीहरू सङ्गीतको प्रोग्राम स्टार्ट गर्नु लागेछ। We don't have any kind of program. हामीसँग केही प्रोग्राम त छैन, तर हामीले जस्ट रमाइलो गर्नु सक्नुहुन्छ। अनि तपाईँहरू सबैजना जति पनि छ।
राइटसँग फोटो खिच्न आउनु भन।
सबैजना जति पनि छ सबैजनाले आउनुहोस् होला अनि हाम्रो पिकासँग फोटो पनि क्लिक गरिदिनु होला, उहाँको रिक्वेस्ट हो।
वा, कस्तो दामी हो। वाउ, नाइस फोटोग्राफर। म राम्री आएको छु, म राम्री आएको छु अघि।
तपाईँलाई मन परेन भने पनि फोटो खिचिदिनु।
तर हाँस्नु भएको छैन, हाँसेको भए त राम्रो आउँथ्यो अझै।
अनि कस्तो नराम्रो दिएछ,
अँ, त्यस्तो धेरै छैन।
भन्नु पर्थ्यो नि त मलाई हाँस्नु भनेर।
राम्रो।
कस्तो नहाँसेको, आफू मात्रै हाँसेर गचक्क।
कपाल मेरो।
हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेको छु मनको डाँडा र पाखामा। सबैजना प्लिज।
एउटा सपना छ भन्नु आइज यहाँ।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। हो कि होइन? एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ, माया गरिरहन पाऊ,
यहाँ चाहिँ बेहुलीको पोज, ओपी पोज।
हेरिरहन पाऊ, माया गरिरहन पाऊ। भयो, बेहुलीको चटक बेसी भयो, बेहुली बस्दा हुन्छ अब। सबैजनालाई कस्तो लागिरहेछ?
सो गाइज, हाम्रो मेहेन्दीको सेरेमनी सकेर चाहिँ अहिले म नेल, सो गाइज, अहिले चाहिँ हाम्रो मेहेन्दीको सेरेमनी सकेर चाहिँ अब म नेल एक्सटेन्सन गर्न आँटेको छु होइन।
त्यता
नेल एक्सटेन्सन भन्दा पनि मलाई हल्का चिप्काइदिएर मलाई त्यस्तो उयो पुरा हुन्छ नि घोटेर त्यस्तो चाहिँ नगरिदियो भनेको थिएँ, तर बहिनीले भन्यो हुन्छ भनेर भनेको छ हो।
मैले जेल एक्सटेन्सन गरिदिन्छ अरे।
अन्त हाम्रो छ यहाँनिर मेरो मेकअप आर्टिस्ट, अन्त नेल आर्टिस्ट, अन्त मतलब ब्राइडल सबैलाई उयो गरिदिने। अनि बहिनी, तिमी आफ्नो बारेमा कुछ भन न मेरो भ्लगमा हल्का।
सबैलाई हेलो नमस्ते। मेरो नाम चाहिँ खास चाहिँ दिप्सिका थापा हो, अनि सबैले चाहिँ एमी भनेर चिन्छ हो। अनि म चाहिँ यहाँ दिदीको घरमा आएको छु किनभने दिदीको बिहा छ हो मेकअप गर्नलाई। अनि अहिले चाहिँ दिदीले एक्सटेन्सन गर्छु भन्नुहुँदै थियो। सो एक्सटेन्सन भन्दाखेरि पनि म जेलेक्स गरिदिन्छु। एक्सटेन्सन त धेरै समय लाग्छ अनि एकदम प्रोग्रामहरूले गर्दाखेरि लेट पनि भइसकेको छ। अनि त्यही कारण यति नै हो।
अन्त उसको चाहिँ इन्स्टाग्राम आइडी पनि छ, के हो आइडी?
मेरो इन्स्टाग्राम आइडी पनि छ। मेरो इन्स्टाग्राम आइडीमा चाहिँ मेकअप आर्टिस्ट एमी थापा 09 छ। तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ यस्तै भिडियोजहरूको लागि। अब भोलि म पोस्ट गर्छु बिफोर र आफ्टर मेकअपको चाहिँ।
या फिर अन्त त्यहाँदेखिको उसको इन्स्टाग्रामको अकाउन्ट चाहिँ यो हो। अन्त तपाईँहरूले उहाँलाई फलो गरेर डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ। उहाँबाट चाहिँ ब्राइडल लुक्स भयो, देखिको पार्टी लुक्स, जे पनि लुक्स है, यहाँ सिलगढी मात्रै नभएर दार्जिलिङ, सिक्किम जहाँ पनि ऊ चाहिँ जानु सक्छ होइन, गरिदिनु सक्छ।
ग्लासको बारेमा।
तपाईँहरूले पनि उसलाई भन्दाखेरि हुन्छ। अब चाहिँ उसले मेरो नेल्स गरिदिन्छ, अन्त भोलि मेकअप पनि उसले गरिदिन्छ गाइस।
वा, मैले लगाएकोपट्टि कस्तो डार्क भएछ मेहेन्दी यता।
यहाँनिर सबै यहाँ हेर्न कस्तो भइरहेको छ यहाँनिर, हतार हतार धुनु पऱ्यो हो, त्यस्तो कालो त भएको छैन।
ए, कस्तो दामी भएको छ मैले लगाइदिएको मेहेन्दी। भोलि राति हुन्छ नि त, भोलि बिहान।
भोलि बिहान हुन्छ, अब भोलि बिहान हेरौँ कतिको हुँदो रहेछ।
वा, मैले लगाएको मेहेन्दी कस्तो दामी छ। लु छिङ्कु, अब यो बन्द भएको होइन भ्लग।
ए आजको भ्लग चाहिँ म यहाँ गर्दैछु, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलिको भ्लग त अब कहिले आउँछ आउँछ हो, बादमा आउँछ होला, किनभने मेरो बिहा हो, म त बिजी हुन्छु।
बाई
So yeah guys, bye, thank you for watching.
Bye गरिदिनु।
Bye, good night.